Joy Papaya Sun SPF 50, Joy Beautiful by Nature. Real जमघट जहाँ, Real Party Pack त्यहाँ। रंगाउनेछौँ हाम्रो नेपाललाई महालक्ष्मी पेन्ट्स, अब रंगिने छ Nepal. Bank of the Year 2024, Citizens Bank International Limited, your partner for progress. Gorkha Eco Panel, मेरो घर गोर्खा इको प्यानलको भर। फाइबर युक्त ज्ञान चक्की आटा, हामीसँग ज्ञान छ, सबैलाई हुने ज्ञान। मेरो भान्साको विश्वास, मेरो महारानी, महारानी सुप्रिम र मिठास long grain basmati rice.
Proud to be associated with Kantipur Samachar.
आज शहीद दिवस, प्रजातन्त्र बहाली र जनआन्दोलनमा जीवन उत्सर्ग गरेकाको सम्झना गरिँदै दलीय स्वार्थ अनुसार घोषणा गर्ने प्रवृत्तिले शहीदको गरिमामै अपमान। सत्तारुढ दलले दावी गरे जस्तो संसदको हिउँदे अधिवेशनबाट फटाफट कानुन बन्नेमा आशंका। अधिकांश विधेयक समितिमै अड्किए, सत्ता पक्षले नै बेवास्ता गरेको विपक्षीको आरोप। 7 दशकपछि प्रहरी ऐन संशोधन हुँदै पदपूर्ति र अवकाश सम्बन्धी व्यवस्थाले बढुवा पारदर्शी हुने अपेक्षा। नागरिकता संशोधन विधेयक पनि संसदमा। संघीय अनुदान र ऋण कटौती गर्ने अमेरिकी राष्ट्रपति डनल्ड ट्रम्प प्रशासनको निर्णयमाथि अदालतको रोक, फेब्रुअरी 3 सम्म कार्यान्वयन नगर्न आदेश। र च्याम्पियन्स लिगमा आज राति लिग चरणका अन्तिम खेल हुँदै दबावमा रियल मड्रिड र म्यान्चेस्टर सिटी, आर्सनल र इन्टर मिलान सहज स्थितिमा। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। हरेक वर्ष माघ 16ले राणा शासन विरुद्ध जीवनको बलिदानी गरेका शहीदहरू शुक्रराज शास्त्री, गंगालाल श्रेष्ठ, धर्मभक्त माथेमा र दशरथ चन्दको सम्झना गराउँछ। 2007 सालपछि विभिन्न कालखण्डमा नागरिक अधिकार र लोकतन्त्रका लागि भएका सङ्घर्षमा धेरैले ज्यान गुमाए। शहीदहरूको बलिदानीबाट मुलुकमा ठूला ठूला राजनीतिक परिवर्तन सम्भव भए।
राणा शासनको विरोध गर्दै जनतालाई प्रजातन्त्रका पक्षमा एकजुट बनाएको आरोपमा तत्कालीन सरकारले 1997 सालमा शुक्रराज शास्त्री, धर्मभक्त माथेवा, दशरथ चन्द र गङ्गालाल श्रेष्ठलाई मृत्युदण्ड दिएको थियो। तिनै शहीदको सम्झनामा 2012 सालदेखि प्रत्येक वर्ष माघ 16 गते शहीद दिवस मनाउन थालिएको। प्रजातन्त्र बहालीका लागि जीवन उत्सर्ग गरेका ती शहीदको सम्झनामा मात्र होइन, व्यवहारमा पनि उनीहरूले देखाएको सत्मार्गको अनुसरण गर्नु उनीहरूप्रति साँचो सम्मान हुनेछ।
अब शहीदले कुन के कुराको लागि लडे, उनीहरूले के को लागि ज्यानको आहुति दिए, के हो त्यस्तो वस्तु, त्यो के हो त्यो, त्यसको महत्त्व पनि हामीले बुझ्नु पर्यो। जस्तो उहाँहरूले जुन दियो 97 सालको प्रजातन्त्रको लागि भनेर दिएको हो तपाईँको,
2007 सालपछि पनि नागरिक अधिकार र लोकतन्त्रका लागि भएका पटक पटकका आन्दोलनमा धेरैले ज्यान गुमाए। माओवादीले गरेको 10 वर्ष लामो सशस्त्र सङ्घर्ष, 2062-63को दोस्रो जनआन्दोलन र तराई मधेस तथा थरुहट आन्दोलनका अतिरिक्त विभिन्न आन्दोलनका क्रममा सयौंले ज्यान गुमाएका छन्। त्यसयता करिब 15,000लाई सरकारले शहीद घोषणा गरिसकेको छ। नेपालको पहिलो शहीद लखन थापालाई मानिन्छ। थापालाई तत्कालीन राणा प्रधानमन्त्री जङ्गबहादुर राणा विरुद्ध प्रचार गरेको आरोपमा 1933 साल फागुन 2 मा गोर्खाको मनोकामना मन्दिर नजिकैको रुखमा झुन्ड्याएर मारिएको थियो। कि त जोत हलो कि त छोड थलो, यदि होइन भने अब छैन भलो भन्ने नाराका साथ किसानका पक्षमा वकालत गरेका भीमदत्त पन्तदेखि राजा महेन्द्रलाई बम प्रहार गरेको अभियोगमा फाँसीको सजाय पाएका दुर्गानन्द झालाई समेत यस अवसरमा हामी सम्झिने गर्छौँ। पञ्चायत विरोधी आन्दोलनका सेनानी यज्ञबहादुर थापा हुन् या मधेस आन्दोलनका प्रथम शहीद रमेश कुमार महतो, सबै स्मरणीय छन्। नागरिक अधिकार र रक्षाका लागि शासक र शासन प्रणाली विरुद्ध आवाज उठाउँदा मारिएका ती शहीद नेपालीका आस्था हुन्। तिनै शहीदको बलिदानीबाट मुलुकमा ठूला ठूला राजनीतिक परिवर्तन सम्भव भए।
हरेक दिनै सम्झिनु पर्यो नि, पाठ्यपुस्तकबाट सम्झिनु पर्यो, उनीहरूको आदर्शबाट सम्झिनु पर्यो, ए शहीदले चाहेको नेपाल यस्तो है भनेर त्यो अनुसारको हामीले शासन व्यवस्था गर्नु पर्यो, हामीले त्यसरी सञ्चालन गरेर जानु पर्यो। त्यही कारण शहीदलाई सम्झिने भनेको चाहिँ हरेक दिन सम्झिने हो तपाईँको, यो मात्रै होइन कि त हरेक दिन सम्झिने हो।
नेपाल प्रज्ञा प्रतिष्ठानको शब्दकोशमा उल्लेख भएअनुसार शहीद भन्नाले आफ्नो देश, संस्कृति र अस्तित्वको संरक्षण तथा स्वतन्त्रताको प्राप्तिका निम्ति बलिदान भएर लोकहितमा लाग्ने अमर व्यक्तिलाई बुझिन्छ।
अब दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्नेतर्फ अग्रसर हुनु नै शहीदप्रतिको सच्चा श्रद्धाञ्जली हुनेछ। सामान्य घटनामा मारिएकालाई पनि शहीद घोषणा गर्ने गरिन्छ। अर्कोतर्फ दलीय स्वार्थ पूर्तिका लागि पनि शहीद घोषणा गर्ने गरिन्छ। कुनै मापदण्ड बिनै शहीद घोषणा गर्ने प्रवृत्तिले वास्तविक शहीदको अपमान हुने गरेको भन्दै आलोचना पनि हुने गरेको छ।
शहीद भन्ने को शहीद भन्ने कुरा नै अवमूल्यन भएको जस्तो लाग्छ मलाई। भनिहालेँ, सडकमा केही दुर्घटना भएर गएकोलाई पनि शहीद बनाएको छ, उसलाई पनि शहीद बनाएको छ। त्यो चाहिँ भारतमा जति शहीद छ त्योभन्दा डबल होला हाम्रोमा शहीद यहाँ थपेर है। त्यही कारण मैले शहीद भनेको राम्रोसँग परिभाषित हुनु पर्यो, शहीद भनेको के हो।
आज देश जुन अवस्थामा आइपुगेको छ त्यसमा विभिन्न कालखण्डमा देशका लागि जीवनको आहुति दिने शहीदहरूको बलिदान र योगदान भने महत्त्वपूर्ण छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र पशुपति बुढाथोकीका साथ प्रकाश पम, काठमाडौँ।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। राजनैतिक, सामाजिक र आर्थिक रूपान्तरणमा शहीदले पुर्याएको योगदानलाई कसरी सम्झिनुहुन्छ?
राणाकालदेखि लिएर मधेस आन्दोलनसम्मको जुन यो आन्दोलन भयो त्यो जनताप्रति समर्पित भएर चाहिँ उहाँहरूले आफ्नो बलिदानी दिनुभयो।
शहीदहरूकै कारणले यहाँसम्म हामी आइपुगेका छौँ। अब अहिले यहाँसम्म आइपुग्दाखेरि राज्यले कुनै पनि शहीदहरूको मूल्याङ्कन गर्न सकेन।
हाम्रो हक अधिकारको लागि जुन स्थापना गर्नुभएको छ लोकतन्त्रको र सङ्घीयताको, उहाँहरूप्रति सधैँ हामीले सम्मान व्यक्त गर्नुपर्छ।
जनताले सधैँ सम्झिरहेका छन्।
ती शहीदहरूको योगदान नभएको भए आज पनि हामी कुनै जहाँनिर राणा शासन जस्तै कुनै शासनमा पनि हुन सक्थ्यौँ होला।
यो देशको परिवर्तनको लागि धेरै लडाइँ गरे अनि उनीहरू शहीद भए।
अहिलेको वर्तमान राजनीतिक परिवेशले त्यति दह्रो तरिकाले हेर्नु भएको छैन।
सामाजिक रूपान्तरण, आर्थिक रूपान्तरण र यो देशको परिवर्तनहरू नै शहीदहरूको चाहिँ सपना पुरा गर्नका लागि शहीदहरूले दिएको योगदान हो।
अहिले देशमा जति पनि राजनीतिक परिवर्तनहरू भएका छन्, आर्थिक रूपान्तरणका अभ्यासहरू भएका छन् र सामाजिक रूपान्तरण मार्फत सामाजिक एकीकरण र समावेशीकरणको नीति स्थापित भएको अवस्था छ। यो शहीदहरूको त्याग र योग बलिदानले नै सम्भव भएको अवस्था हो।
शिर झुक्छ हैन, शहीद भन्ने बित्तिकै जसले देशको लागि आफ्नो ज्यानै आहुति गरे।
पछाडि परेको वर्गहरूको लागि त्यो न्यायको लागि उहाँहरूले आवाज उठाउनुभयो र त्यही न्यायको लागि आफू चाहिँ ज्यानको आहुति दिएर एउटा शहीद हुनुभयो।
शहीदको सपना साकार पार्न नसकेको देख्दा अलिकति कता कता दुःख लाग्छ।
सामाजिक हिसाबले पनि विद्रोह गर्नुपर्छ, दबिएर बस्नु हुँदैन र आफ्नो अधिकार खोज्नुपर्छ भन्ने चेतनाको स्रोत चाहिँ तिनै शहीदहरू हुन्।
शहीदहरूले नै गर्दा आज हामीले यो स्वतन्त्र भएर हिँड्न पाइरहेका छौँ।
अब कुरा गरौँ संसदको हिउँदे अधिवेशनबारे। सरकारले माघ 18 गते शुक्रबार संसदको हिउँदे अधिवेशन बोलाएको छ। यो अधिवेशनलाई कानुन निर्माणको अधिवेशन अर्थात् विधेयक अधिवेशन समेत भनिन्छ। तर संसदमा कसरी प्रस्तुत हुने भन्ने सत्तारूढ दलहरूको तयारी र विरोध गर्ने विपक्षी दलहरूको रणनीतिको कारणले यो संसद बैठक पनि कतै प्रभावित हुने त होइन भन्ने आशंका उब्जिएको छ। सरकारले संसद बैठक बसेको पहिलो दिनमै अध्यादेशहरू पेश गर्ने गरी फास्ट ट्र्याकबाट पारित गर्ने निर्णय गरेको छ। सरकारको तयारी अनुसार नै माघ 24 गते बस्ने प्रतिनिधि सभाको दोस्रो बैठकमा अध्यादेशहरू निर्णयार्थ प्रस्तुत गर्ने कार्यसूची छ। सिंहदरबारमा हिजो बसेको मन्त्री परिषद बैठकले छोटो र छिटो प्रक्रियाबाट अध्यादेशहरू संसदले पारित गरेपछि अध्यादेश कार्यान्वयनमा लैजान नियमावली बनाउने कार्यलाई तीव्रता दिने निर्णय गरेको हो।
त्यो अध्यादेश फास्ट ट्र्याकबाट यो हिउँदो अधिवेशनमा पारित गर्ने काम चाहिँ हुन्छ र त्यसको लागि त्यो अध्यादेशहरू कार्यान्वयनको लागि नियमावलीहरू चाहिँ यहाँ बनाउने काम छ र नियमावलीहरू तदारुकता साथ बनाउने चाहिँ निर्णय गरेका छौँ र यो अध्यादेश कार्यान्वयन गर्ने काम चाहिँ हुन्छ।
सदनमा आफ्नो बहुमत भएकोले पारित गर्न पनि समस्या नहुने सत्ता पक्षको निष्कर्ष छ।
18 गतेको बैठकमा पेश हुन्छ, टेबल हुन्छ। 24 गतेको बैठकमा निर्णयार्थ पेश हुन्छ। म प्रमुख प्रतिपक्षी दल लगायत विपक्षी साथीहरू जसले मोर्चाबन्दी कसेर अहिले अध्यादेशका विरुद्धमा उहाँहरूले आवाज उठाउँदै हुनुहुन्छ, उहाँहरूलाई म तपाईँहरूको लोकप्रिय मिडियाहरू मार्फत भन्न चाहन्छु, त्यो अध्यादेश 24 गतेको बैठकमा तपाईँहरू अस्वीकृत गर्नुहोस् न, असफल बनाउनुहोस्, तपाईँहरूलाई छुट छ।
संसदको प्रक्रियामा रहेका विधेयकलाई समेत प्रतिस्थापन नगरी सरकारले 29वटा कानुन संशोधन गर्न अध्यादेश ल्याएको थियो।
संघीय संसदमा प्रतिनिधित्व गर्ने विपक्षी दलहरूले भने सरकारले अलोकतान्त्रिक र निरङ्कुश शैलीमा अध्यादेश ल्याएको बताउँदै सदनमा सामूहिक विरोध गर्ने तयारी गरेका छन्। समाजवादी मोर्चा नेपालले काठमाडौँमा आयोजना गरेको विचार सभामा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अलोकतान्त्रिक अध्यादेश र राजनीतिक विरोधीमाथि प्रतिशोध साध्ने सरकारको कदम विरुद्ध संसदमा विपक्षीहरू एक भएर प्रस्तुत हुने बताउनुभयो। सदनमा भएको विधेयक समेत फिर्ता नलिई जबरजस्ती अध्यादेश ल्याउने सरकारको कदम निरङ्कुश र प्रतिगमनतिरको यात्रा भएको दाहालको दावी छ।
सदनबाट फिर्ता नलिइकन जबरजस्ती अध्यादेश ल्याउने जो काम भएको छ यो स्वेच्छाचारी छ, निरङ्कुश छ र यो प्रतिगमनतिरको यात्राको पाइलाहरू नै हो भन्ने महसुस गरेर हामीले तुरुन्तै सदन बोलाइँदैन भने हामी विशेष अधिवेशन बोलाउन बाध्य छौँ र हामी बोलाउँछौँ भनेपछि मात्रै सरकारले बल्ल सदन बोलाएको छ। हामी पर्सि 18 गतेको सदन अगाडि एकचोटि फेरि विपक्षी दलहरूको पनि फेरि बैठक बसेर हामीले सामूहिक ढङ्गले सदनमा कसरी प्रस्तुत हुने सामूहिक रूपले अगाडि बढाउने कोसिस पनि हामीले गरेका छौँ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले जनताले वर्तमान सरकारको विकल्पको खोजी गरिरहेको बताउनुभयो।
यो सरकारको कामबाट उहाँहरू निराश हुनुहुन्छ, जनता निराश छन्, जनतामा कुनै आशा जाग्न सकेको छैन, परिणाममुखी कुनै काम हुन सकेको छैन, गफमा निकै अगाडि, परिणाममा सधैँ पछाडि। यो स्थिति भएको हुनाले वास्तवमा मानिसहरूमा र विकल्पको खोजी जारी छ।
कार्यक्रममा नेताहरूले परिवर्तन चाहने राजनीतिक शक्तिहरू समाजवादी मोर्चामा आबद्ध भएर अघि बढ्नुपर्नेमा जोड दिएका थिए। संघीय संसदको आगामी अधिवेशनको अधिकतम समय कानुन निर्माणमा उपयोग गर्ने सहमति सत्तारूढ दलहरूबीच भएको छ। बालुवाटारमा सोमबार भएको छलफलमा सत्तारूढ दलहरूबीच सबै विषयमा समान धारणा बनाएर जाने सहमति समेत भयो। बाहिरबाट हेर्दा अब कानुन निर्माणको काम फटाफट हुन्छ कि भने जस्तो देखिन्छ, तर गठबन्धन दल काङ्ग्रेस र एमाले दाबी गरे जस्तो तयारी भने देखिँदैन।
भन्नलाई संसदको हिउँदे अधिवेशनलाई विधेयक अधिवेशन भनिन्छ, तर संसदमा विचाराधीन रहेका महत्त्वपूर्ण विधेयकहरूमा राजनीतिक सहमति नै जुट्न नसकेकाले विधेयक अधिवेशन पनि औपचारिकता र सत्ता पक्ष विपक्ष बीच आरोप प्रत्यारोपमै अघि बढ्ने सम्भावना देखिएको छ। संघीय संसदले पछिल्लो 2.5 वर्षको अवधिमा विनियोजन विधेयक बाहेक जम्मा 11 विधेयक पास गरेको छ। यो तथ्यले पनि सदन विधायकी काममा निकै कमजोर बनेको देखिन्छ। अब पनि गठबन्धन दलले भने जस्तो धेरै विधेयक अघि बढ्ने सम्भावना कम छ। समितिमा रहेका 19 विधेयकमध्ये जम्मा 5वटामा मात्रै छलफल सकिएको छ। त्यसमाथि विद्यालय शिक्षा, सङ्घीय निजामती जस्ता विधेयक छलफलकै चरणमा छन्। यी विधेयकमा राजनीतिक सहमति जुटाउनु पर्ने विषय पनि छन्। पछिल्लो 4.5 महिनाको अवधिमा विचाराधीन विधेयकमाथिको छलफललाई तीव्रता दिनुका साथसाथै राजनीतिक रूपमा रहेका असमझदारी हटाउनका लागि समेत पहल गर्नुपर्ने थियो। अन्तिम समयमा आएर कार्यदल निर्माण गरेका सत्तारूढ दलहरूले यो बीचमा विपक्षी दलहरूसँग विधेयकमाथि सहमति जुटाएर अगाडि बढ्ने विषयमा गम्भीरतापूर्वक छलफलसम्म गर्न सकेनन्। अहिले सरकारले संसदमा केही नयाँ विधेयक दर्ता गरिरहेको छ। केही समितिले प्रतिवेदन तयार पारेका कारण तत्कालका लागि सदनलाई काम हुन सक्छ, तर समितिमा रहेका सबै विधेयक अधिवेशनमा पुग्छन् भन्नेमा सत्तारूढ दलकै सांसद विश्वस्त छैनन्।
हामीले जति प्रयास गरेका छौँ त्यो अनुसारको सफलता हासिल भएको छैन, त्यसले मूर्त रूप धारण गर्न सकेका छैन, यो सत्य कुरा हो। तर हामी गरिरहेका छौँ र यो अधिवेशनबाट कम्तीमा हामीले दुई चारवटा विधेयकहरू, महत्त्वपूर्ण विधेयकहरूमा विद्यालय शिक्षा विधेयक, त्यसपछि गएर निजामती कर्मचारी सम्बन्धी विधेयक, प्रहरी ऐन जस्ता विधेयकहरू सहित हामीले 20वटा विधेयक पनि पारित गर्न सकेनौँ भनेदेखि यो अधिवेशनमा हामीले सोच्नुपर्छ।
विधेयकहरू अघि बढ्न नसक्नुको प्रमुख कारण समितिको सक्रियता कम हुनु हो। कहिले समितिमा गणपूरक संख्या नपुग्नु त कहिले लामो समयसम्म बैठक नै नबस्नु। विचाराधीन विधेयक अघि बढाउन काङ्ग्रेस र एमाले गठन गरेको कार्यदलले पनि ठोस काम गर्न सकेन। अब समितिका बैठकहरू अतिरिक्त समय चलाएर भए पनि विधेयक अघि बढाउने बारे सत्तारूढ दलहरू छलफलमा जुटेका छन्।
संविधान सभाको बेला चाहिँ बिहान समितिको बैठक हुन्थ्यो, दिउँसो संसद चल्थ्यो। अब हामी त्यही मोडलमा जाउँ कि भन्दैछौँ क्या। अब त्यसको निम्ति फेरि बजेटको अभाव रहेछ, अर्थमन्त्रीसँग प्रधानमन्त्रीसँग हामीले यो कुरा गरि नै राखेका छौँ। संसद चल्या बेला पनि बिहान समितिहरू चलाएर दिउँसो संसद चलाएर भए पनि डबल सिफ्ट ट्रिपल सिफ्ट भन्छ नि काममा, त्यो गरेर भए पनि यो विधेयकहरूलाई अगाडि बढाउने हाम्रो सोच छ।
समितिमा विचाराधीन विधेयक अघि बढाउन विपक्षी दलहरूले पनि अवरोध गरेका छैनन्। सरकारको आन्तरिक समस्याकै कारण समस्या भइरहेको बुझाइ विपक्षी दलको छ।
सरकार नै मुख्य जवाबदेही हो, किनभने विधेयक चाहिँ सरकारले नै ल्याउने कुरा हो। सरकारले लिएका विधेयकहरूमा त्यसलाई सिन्सियरली अगाडि बढाउने दायित्व पनि सरकार पक्ष सांसदकै हुन्छ। त्यसैले यसमा त प्रतिपक्षको कुनै दोष छैन। हामीले कतै अवरोध गरेको भएपछि अर्को कुरा हो। हाम्रो अनुपस्थितिले चाहिँ खासै सरकारलाई, दुई तिहाईको बहुमतको सरकारलाई खासै असर पनि पर्दैन।
जे जे तर्क गरिए पनि 18 गतेदेखि सुरु हुने अधिवेशनमा अहिले समितिमा विचाराधीन सबै विधेयक पुग्छन् भन्ने देखिँदैन। न त सत्तारूढ दलहरूले दाबी गरे जस्तो यो अधिवेशन कानुन निर्माणमा मात्र केन्द्रित हुने देखिन्छ। बरु संसद सुरु हुने बेला सरकारले ल्याएको अध्यादेशका कारण सत्ता पक्ष र विपक्षीबीच बढेको दूरीले त्यसको असर संसदमै नपर्ला भन्न सकिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ दीपक आचार्य, काठमाडौँ।
झन्डै 70 वर्षपछि नेपाल प्रहरी सम्बन्धी ऐन संशोधनको तयारी भएको छ। गृह मन्त्रालयले तयार पारेको मस्यौदा मन्त्री परिषदले पारित गरेर संसदमा समेत दर्ता भइसकेको छ। प्रदेश सरकारहरूले प्रहरी समायोजनको माग गर्दै आए पनि मस्यौदामा त्यसको स्पष्ट व्यवस्था गरिएको छैन। विधेयकमा जिल्लामा खटिएका प्रहरीले फौजदारी मुद्दाको अनुसन्धान गर्न पनि प्रमुख जिल्ला अधिकारीको अनुमति लिनुपर्ने व्यवस्था गरिएको छ। यो व्यवस्थाले प्रहरीमा निजामती कर्मचारीलाई हाबी गर्न खोजिएको भन्दै असन्तुष्टि देखिएको छ।
सरकारले संसदमा दर्ता गराएको नेपाल प्रहरी सम्बन्धी विधेयकमा प्रहरीको नियमित काम र फौजदारी अपराध अनुसन्धानमा प्रमुख जिल्ला अधिकारीको निर्देशन लिनुपर्ने व्यवस्था गरिएको छ, जसले निजामती कर्मचारीलाई हाबी बनाउन खोजिएको देखिन्छ। यसले फौजदारी अपराधको अनुसन्धान नै प्रभावित हुन सक्ने पूर्व प्रहरी अधिकारीको बुझाइ छ।
प्रमुख जिल्ला अधिकारी भनेको एउटा जुडिसियल बडीको एउटा अभिन्न अङ्ग पनि हो। उहाँले चाहिने प्रमुख जिल्ला अधिकारीले मुद्दाको छिनोपानो पनि गर्नुपर्छ, आफै न्यायाधीश पनि हुने, आफै प्रहरी परिचालन पनि गर्ने, सुपरिवेक्षण पनि गर्ने, अनुगमन गर्ने, पक्राउ पनि गर्ने, नियन्त्रण पनि गर्ने काम गर्यो भनेदेखि त्यो न्यायको सिद्धान्त, नेचुरल जस्टिसको सिद्धान्त अनुसार पनि त्यो ठिक हुँदैन। त्यसैले त्यो सोलो काम भनेको नेपाल प्रहरीको अपराध रोकथाम गर्ने, नियन्त्रण गर्ने काम चाहिँ नेपाल प्रहरीको। त्यस कारणले त्यो काममा प्रहरी प्रमुख जिल्ला अधिकारीलाई इन्भल्भ गराइयो भनेदेखि भोलि आम नागरिकले प्राप्त गर्ने जुडिसियल डिसिजनमा पनि नकारात्मक असर पर्छ।
सरकारले अहिलेसम्म आफू खुसी नियमावली परिवर्तन गर्दै प्रहरीको सेवा र वृत्ति विकासका शर्त लागू गर्दै आएको छ। तर यसपटक प्रस्तावित कानुनमै यी विषय सम्बोधन गरिएको छ। विधेयकमा प्रहरी जवानले 16 वर्षमा अवकाश पाउने व्यवस्था छ। प्रहरी महानिरीक्षकको अवकाशको उमेर 60 वर्ष राखिएको छ भनेर अतिरिक्त महानिरीक्षक र नायब महानिरीक्षकका लागि 59 वर्ष उमेर कायम गरिएको छ। एआइजी र आइजिपीको पदावधि भने 3 वर्षको हुनेछ। बढुवा सम्बन्धी व्यवस्था पनि पारदर्शी बनाइएको छ। बढुवाका लागि सबैभन्दा धेरै कार्य सम्पादन मूल्याङ्कनलाई आधार बनाइएको छ। त्यसबापत 50 अङ्कको व्यवस्था गरिएको छ भने ज्येष्ठता, शैक्षिक योग्यता, तालिम बाहेक चुनौतीपूर्ण विशेष जिम्मेवारी वहन गर्नेका लागि 5 अङ्क दिन सकिने व्यवस्था मस्यौदामा छ। यसअघि बढुवा सिफारिस समितिले दिँदै आएको 7.5% अङ्कलाई 3मा झारिएको छ। प्रहरीमा कुनै पद रिक्त भएको 3 महिनाभित्र पूर्ति गरिसक्नुपर्ने व्यवस्था कानुनमै गरिएको छ। डिएसपीबाट एसएसपीसम्म स्टाफ कलेज पास गर्नेहरू 80% बढुवा हुनेछन्। स्टाफ कलेज नगर्नेहरूबाट 20% मात्रै बढुवा हुनेछन्, जसले बढुवा निष्पक्ष बनाउन सहयोग पुग्ने आशा गरिएको छ।
प्रहरी सङ्गठन अलिकति जुन रूपमा हामीले स्थिरता दिनुपर्ने हो त्यो हुन सकेन, अलिकति कतै हदसम्म राजनीतिकरण पनि भयो अथवा कतिपय प्रहरी सङ्गठनलाई चलाउने फन्डामेन्टल इस्यु विषयहरू पनि ऐनमा नभइकन नियमावलीमा भएको कारणले गर्दा सरकार अथवा राजनीतिक नेतृत्वको परिवर्तन हुँदा साथ त्यसमा कहिलेकाहीँ तपाईँले सुन्नुभयो होला, कहिले अवधिको कुरा, कहिले सेवा अवधिको कुरा होइन, यी सबै चिजहरूले गर्दा प्रहरीको जुन रूपमा हामीले व्यवसायीकरण गर्नुपर्ने, त्यसलाई जति रूपमा दक्ष बनाउनु पर्ने त्यो चिज चाहिँ हुन सकेन भन्ने एउटा डिबेट र त्यो अनुभव पनिका आधारमा ती सबै विषयहरू अहिले तपाईँको ऐनमा समावेश गर्न खोजिएको छ।
त्यसो त प्रदेश सरकारले खोजिरहेको प्रहरी सम्बन्धी विषयमा भने मस्यौदाले स्पष्ट बोलेको छैन। प्रदेशमा समायोजन हुन जाने प्रहरीको एक तह वा श्रेणी बढुवा दिएपछि नेपाल प्रहरीतर्फ बढुवा नपाउने विधेयकमा उल्लेख छ। प्रदेशका लागि प्रहरी उपरीक्षक, प्रहरी वरिष्ठ उपरीक्षक अर्थात् एसएसपी समयावधि तोकेर पुल दरबन्दीमा पठाउन सकिने व्यवस्था गरिएको छ। प्रदेशमा समायोजन भएर गएका प्रहरी एसएसपीबाट डीआईजी हुन पाउने व्यवस्था छ, तर एसएसपी भएको 4 वर्ष पुरा हुनुपर्नेछ। यो विधेयक जस्ताको तस्तै पारित भएमा 30 वर्ष सेवा अवधि हट्नेछ। त्यसका लागि ऐन लागू भएको पहिलो वर्ष अवकाशमा जानेहरूका लागि 6 महिना, दोस्रो वर्ष अवकाशमा जानेका लागि 1 वर्ष र तेस्रो वर्षमा अवकाश हुनेका लागि 18 महिना थपेर 30 वर्ष सेवावधि हटाइनेछ। तर दफा 7 मा जिल्लाका प्रहरीलाई अपराध रोकथाममा नियन्त्रणका लागि प्रमुख जिल्लाधिकारीले निर्देशन दिने विषय समावेश छ। कानुन परिमार्जनपछि प्रहरी सङ्गठनमा राजनैतिक हस्तक्षेप कम हुने अनुमान पनि गरिएको छ। तर प्रदेश सरकारले माग गर्दै आएको प्रहरी समायोजन सम्बन्धी व्यवस्था स्पष्ट नहुँदा भने कार्यान्वयन कसरी हुन्छ भन्ने प्रश्न कायमै छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र विनोद कोजुका साथमा रमेश धमला, काठमाडौँ।
सरकारले बाबुआमाको नामबाट मात्र पनि नागरिकता पाउने प्रावधान सहितको नेपाल नागरिकता ऐन दोस्रो संशोधन विधेयक संसदमा दर्ता गरेको छ। गृह मन्त्रालयले हिजो संघीय संसदमा दर्ता गराएको नागरिकता ऐन दोस्रो संशोधन विधेयकमा बाबु वा आमा मध्ये कुनै एकको नामबाट जन्मका आधारमा नेपाली नागरिकता प्राप्त गर्न सक्ने प्रावधान राखेको हो। यसले अब आमाले जन्मको आधारमा नागरिकता प्राप्त गरेकी भए उनका सन्तानले नेपाली नागरिकता पाउने बाटो खुल्ला गर्नेछ। नागरिकता दोस्रो संशोधन विधेयकमा कुनै व्यक्तिको जन्म दर्ता वा शैक्षिक योग्यताको प्रमाणपत्र वा अन्य कुनै प्रमाणपत्रमा बाबुको नाम उल्लेख भएको तर निजको बाबुको अन्य पहिचान नखुलेको र हाल सम्पर्कमा नरहेको भनी निजले सो घोषणा गरे त्यस्तो व्यक्तिको बाबुको पहिचान नभएको मानिने व्यवस्था गरिएको छ। हामीसँग समाचार अझै बाँकी नै छन्।
कोशी प्रदेश सरकारको राजनैतिक तथा शान्ति वार्ता समितिले पाथिभरा क्षेत्रमा केबल कार निर्माणमा असन्तुष्टि जनाउँदै आन्दोलन गरिरहेको पक्षलाई वार्ताका लागि बोलाएको छ। बैठक आज कति बजे बस्दैछ र आन्दोलनरत पक्षको माग के हो भन्ने बारे थप जानकारी दिन हाम्रा ताप्लेजुङ स्थित संवाददाता आनन्द गौतम प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। आनन्दजी, आन्दोलनरत पक्षधरलाई कोशी प्रदेश सरकारले वार्तामा बोलाएको छ, आज बैठक कति बजे बस्दैछ?
श्रीजी, हिजो बसेको प्रदेश सरकारको वार्ता समितिले बोलाएको छ, तर त्यहाँनिर चाहिँ उहाँहरूले दुईवटा बुँदा, दुईवटा निर्णय गर्नुभएको छ। एउटा बुँदामा घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना भन्नुभएको छ र दोस्रो बुँदामा जो आन्दोलनरत समूह पक्ष हुनुहुन्छ उहाँहरूलाई चाहिँ वार्तामा आउनुहोला र वार्तामा आउँदा निम्न व्यक्तिहरूलाई सम्पर्क गर्न सक्नुहुनेछ भनेर कोशी प्रदेशका आर्थिक मन्त्री, आन्तरिक मामिला मन्त्री र भौतिक मन्त्रीको नम्बर समेत गरेर उहाँहरूले सार्वजनिक गर्नुभएको छ। नामहरू चाहिँ उहाँहरूसँग सम्पर्क गर्न सक्नुहुनेछ भनेर भन्नुभएको छ। तर उहाँहरूले चाहिँ औपचारिक रूपमा पत्रहरू चाहिँ पठाउनु भएको रहेन रहेछ। केही समय अगाडि मैले आन्दोलनरत समूहका नेतृत्वकर्ता मध्येका एक खगेन्द्र फेम्बो, उहाँलाई चाहिँ अब तपाईँहरू त्यसलाई नै आधार मानेर वार्तामा सम्पर्कमा आउनुहोला भन्नुभएको रहेछ। अब के गर्नुहुन्छ भनेर सोधेको थिएँ। उहाँले चाहिँ अब हामीलाई चाहिँ हामी 2074 सालदेखि आन्दोलनरत रहेका छौँ, सरकारले हामी को को आन्दोलनरत रहेका छौँ नजान्नु चाहिँ त्यो सरकारको कमजोरीको कुरा हो। त्यसो हुँदा हामीलाई चाहिँ औपचारिक रूपमा जब पत्र पठाउनुहुन्छ तब जान्छौँ भनेर चाहिँ उहाँले भन्नुभएको थियो र त्यति बेलासम्म जति बेलासम्म हामी जाँदैनौँ त्यति बेलासम्म उहाँहरूले चाहिँ हिजोदेखि मेची राजमार्ग र तमर करिडोरमा चाहिँ यातायात बन्द गर्नुभएको छ र ताप्लेजुङ प्रवेश गर्ने गौडाहरूमा पनि यातायात बन्द गर्नुभएको छ। त्यति बेलासम्म चाहिँ हाम्रो बन्दको कार्यक्रम पनि जारी रहन्छ भनेर भन्नुभएको छ। र अब उहाँहरू चाहिँ प्रदेश सरकारले हिजो गरेको निर्णय अनुसार उहाँहरू जति बेला निमन्त्रणा गर्नुहुन्छ, कहिलेका लागि निमन्त्रणा गर्नुहुन्छ त्यही अनुसारको लागि जाने तयारीमा रहेको बताउनु भएको छ। र मैले अब तपाईँहरूले चाहिँ औपचारिक रूपमा बोलाएपछि मात्रै उहाँहरू आउनुहुने रहेछ, के गर्नुहुन्छ भनेर सदस्य सचिव कोशी प्रदेशका आन्तरिक मन्त्रालयका सदस्य सचिव कमल थापालाई केही समय अगाडि सोधेको थिएँ। उहाँले चाहिँ को को आन्दोलन गर्दै हुनुहुन्छ र आन्दोलनमा कति सहभागी हुनुहुन्छ हामीलाई त्यो सूचना भएन, त्यसो हुँदा को को सम्पर्कमा आउनुहुन्छ त्यही सूचनाका आधारमा उहाँहरू सम्पर्कमा आउनुहुन्छ भनेर हामीले त्यो निर्णय गरेका हौँ। र यदि उहाँहरू त्यसरी आउनु भएन भने अब फेरि समितिको बैठक बस्छौँ र त्यस पछाडि कसलाई बोलाउने भनेर फेरि छलफल गर्छौँ र त्यस पछाडि मात्रै निर्णयमा पुग्छौँ भन्नुभएको छ। त्यसले गर्दा आजै चाहिँ बैठक हुने सम्भावना छैन।
कोशी प्रदेश सभा बैठकमा पनि यो विवादको विषय उठेको थियो, तर पनि औपचारिक रूपमा यो आन्दोलनरत पक्षसँग कुनै पनि सहमति गर्नका लागि प्रदेश सरकारले गम्भीरता नदेखाएको देखिएको हो।
यो चाहिँ हिजो उहाँहरूको आन्दोलनरत पक्षहरूको अर्को पनि कुरा के छ भने यो सँगसँग जोडिएको छ यो केबल कार निर्माण गर्ने कुरा। सङ्घीय मन्त्री परिषदले चाहिँ पाथिभरा क्षेत्र उपयोगका लागि केबल कार कम्पनीलाई दिएको हो र यो सँगसँग जोडिएको छ। त्यसो हुँदा खासै प्रदेशसँग वार्ता गरेर हाम्रो चाहिँ उपलब्धि होला जस्तो लाग्दैन हामीलाई। तथापि पनि सरकारले वार्तामा बोलायो भने त्यसलाई हामीले सकारात्मक रूपमा लिएका छौँ। तर यो वार्ता चाहिँ प्रदेशले भन्दा पनि सङ्घीय सरकारले गरिदियोस् भन्ने चाहना, इच्छा चाहिँ आन्दोलनरत पक्षको पनि रहेको छ। उहाँहरूले त्यही कुरा भनिराख्नु भएको छ। र हिजो गृहमन्त्री रमेश लेखकले पनि ताप्लेजुङ, इलाम, सङ्खुवासभा खास गरी पूर्वका धेरैवटा जिल्ला धनकुटा, पाँचथर लगायतका जिल्लाका पनि सांसदहरूलाई त्यसका लागि छलफलमा बोलाउनु भएको थियो। उहाँले प्रहरी प्रमुखहरू, डिआइजीहरू र गृह मन्त्रालयका सचिवलाई पनि राखेर उहाँहरूसँग छलफल गर्नुभएको थियो र सङ्घीय सरकारले पनि अब उहाँहरूलाई आवश्यक पर्यो भने हामी पनि वार्ता गर्छौँ, छलफलका लागि उहाँहरूलाई बोलाउँछौँ भनेर सङ्घीय सरकारले पनि भनेको छ। र आन्तरिक कोशी प्रदेश सरकारले पनि हिजो चाहिँ त्यो अब वार्ताका लागि एउटा निर्णय गरेको हुनाले उहाँहरू संवेदनशील नै हुनुहुन्छ भन्ने त भन्न नसकिएला, तथापि पनि त्यसलाई चाहिँ अलिक तदारुकता दिनुपर्ने अवस्था देखिन्छ। किनभने उहाँहरूले गरेको बन्दका कारण यात्रुहरू मारमा परेका छन्, अस्पताल जाने नागरिकहरू समस्यामा परेका छन् एकातिर भने पाथिभरा क्षेत्रमा अहिले पनि के हुन्छ, कति बेला झडपको अवस्था सिर्जना हुन्छ भन्ने चाहिँ त्यहाँ झडपको सम्भावना अहिले पनि कायमै रहेको छ। जो नो केबल कार भनिराख्नु भएको छ उहाँहरूका कार्यकर्ताहरू अहिले पनि त्यो क्षेत्रमा हुनुहुन्छ र विरोध प्रदर्शनका कार्यक्रमहरू गरिराख्नु भएको छ। उहाँहरूले भने केबल कार निर्माणकर्ताहरू जसले निर्माण कम्पनीले ठेक्का दिएको थियो निर्माणका लागि, उहाँहरूले निर्माणको काम पनि गरिराख्नु भएको छ। एकातिर त्यो निर्माणको काम रोकिदिनुहोस् भन्ने उहाँहरूको माग छ। अनि 3जना व्यक्तिहरू पक्राउ पर्नु भएको छ। 2जना व्यक्तिहरू गत 12 गते भएको झडपकै क्रममा पक्राउ पर्नु भएको छ र हिजो थप एकजना आन्दोलनकारीलाई प्रहरीले पक्राउ गरेको छ। उहाँहरूलाई चाहिँ रिहा गर्नुपर्ने पनि शर्त राख्नु भएको छ। उहाँहरूलाई रिहा गरेपछि मात्रै हामी वार्तामा बस्न सक्छौँ भनेर भन्नुभएको छ। तथापि अब आन्दोलनरत समूहले उहाँहरूसँग सरकारसँग समन्वय गर्ने वा सरकारले नै उहाँहरूलाई पहिचान गरेर निमन्त्रणा पठाउँछ, त्यो नै अन्यलमा रहेको हुनाले वार्ता पनि के हुन्छ भनेर यसै भन्न सक्ने अवस्था चाहिँ छैन। श्रीजी।
हस् आनन्दजी, उहाँ हुनुहुन्थ्यो ताप्लेजुङबाट हाम्रा संवाददाता आनन्द गौतम। पाथिभरा क्षेत्रमा नो केबल कार भनेर त्यहाँका स्थानीयले आन्दोलन गरिरहेका छन् र वार्ताको प्रयास भइरहेको छ। यस विषयमा हामीलाई जानकारी गराउँदै अब बाँकी समाचार। अमेरिकाले विश्व स्वास्थ्य संगठन WHOबाट बाहिरिनुका साथै वैदेशिक अनुदान समेत रोक्ने निर्णय गरेपछि नेपालमा सञ्चालित स्वास्थ्यका कार्यक्रम समेत प्रभावित हुने भएका छन्। अमेरिकी सहयोग नियोग USAIDले नेपालमा स्वास्थ्य प्रणालीलाई सबलीकरण गर्न आधारभूत स्वास्थ्य, डिजिटल हेल्थ र फोहोर मैला व्यवस्थापन लगायत गरी वार्षिक 7 अर्ब लगानी गर्दै आएको छ। यसबाहेक USAID मार्फत 50 लाख डलरको पोषणका लागि 5 वर्ष परियोजना सञ्चालनमा रहेको छ। WHOले पनि खोप, आकस्मिक सेवा लगायतका क्षेत्रमा नेपाललाई 10 लाख डलर बराबरको सहयोग गर्नेछ। स्वास्थ्य मन्त्रालयका अनुसार अमेरिकाको पछिल्लो निर्णयले स्वास्थ्यका यी सबै परियोजना प्रभावित हुने देखिएको छ। सोही कारण कुल बजेटको 10% बजेट स्वास्थ्य क्षेत्रमा छुट्याइनुपर्ने मन्त्रालयको भनाइ छ।
कुनै कारणवश त्यो चिज चाहिँ भन्नाले आएन भने पनि हामीले हाम्रो राष्ट्रिय बजेटबाटै ती सेवाहरूलाई चाहिँ सञ्चालन गर्नुपर्छ, विस्तार गर्नुपर्छ, जसले गर्दा अर्थ मन्त्रालयले गराउने चाहिँ जुन बजेट र अर्थमन्त्रीज्यूले बोल्ने बजेट भाषणमा हामीले बारम्बार भन्दै आएको 10% बजेट चाहिँ अब साँच्चै नै जरुरी छ भन्ने कुराको पनि महसुस दिलाउँछ। किनभने अहिलेसम्म त हामीसँग युएस लगायत थुप्रै देशहरूले पनि side by side on the budget off the budget सहयोग गरिरहनु भएको थियो र हामीलाई चाहिँ 4.6 4.8 दिए पनि भरथेक भइरहेकै थियो। तर ती ठुला दाताहरूले दिएनन् भने त हाम्रा बेसिक बेसिक चिजहरू पनि रुक्न सक्ने सम्भावना भएको हुनाले त्यसमा हामीले त्यही अनुसार चाहिँ छलफल पनि गरिरहेका छौँ।
तर हिजोसम्म विश्व स्वास्थ्य संगठन तथा USAIDले आफूहरूलाई केही जानकारी नदिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। ठूला दाताले सहयोग नगरेमा आधारभूत स्वास्थ्य सेवा नै प्रभावित भई सन् 2030 सम्ममा हासिल गर्नुपर्ने दिगो विकासका लक्ष्य समेत हासिल गर्न मुस्किल हुने जानकार बताउँछन्।
अब जनमतमा आजको प्रश्न।
जनमत प्रायोजक Uniglobe SS and College, Kamladi, Kathmandu.
हाम्रो प्रश्न छ, नर्सिङ पेसालाई थप मर्यादित र व्यवस्थित गर्न के गर्नु पर्ला? ए दरबन्दी बढाएर नियुक्ति, बी सेवा सुविधा वृद्धि र सी नियमन र अनुगमन। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। समाचार अझै बाँकी छन्, अहिले बेला भएको छ ब्रेकको।
क्वालिटीसँगै समयमै डेलिभरीको मामलामा पनि no compromise, Shivam cement.
KNP Nerolac Healthy Home Paints from Japan.
Chill गर साथीहरूसँग, yeah. Real pet bottle खोली। Just catch it, twist it, drink it, lick it, click it, share it, taste the fun.
Introducing Real Pet 2 liter Party Pack मात्रै रु 270 मा। Real Party Pack मात्रै रु 270 मा पाए अरू ड्रिङ्क्स किन पिउने? जमघट जहाँ, Real Party Pack त्यहाँ।
KNP Nerolac Healthy Home Paints from Japan.
Siddhartha Hospitality Group welcomes you. Experience the culture. Experience the hospitality. From 22 different branches across the nation. Experience the wild. Experience the beauty. At your service since 1997. Welcome to Siddhartha Hospitality from the heart.
Hulas
Hulas भए अरू किन खोज्ने?
क्वालिटीसँगै समयमै डेलिभरीको मामलामा पनि नो कम्प्रोमाइज, शिवम सिमेन्ट।
अर्थ र विकास।
अर्को वर्ष नेपाल अल्पविकसित देशबाट विकासशीलमा रूपान्तरण हुँदैछ। मापदण्ड पूरा गरेपछि नेपाल विकासशील मुलुकको सूचीमा पर्न लागेको हो। तर देशको आन्तरिक अवस्था भने बलियो छैन। अहिले पनि आन्तरिक उत्पादन बढेको छैन भने आयातमा भर पर्नु परेको छ। तर विकासशील राष्ट्रमा स्तरोन्नति भएपछि अन्तर्राष्ट्रिय बजारमा नेपालले पाइरहेका व्यापारका सुविधा कटौती हुनेछन्। यसै पनि व्यापार सन्तुलन गर्न कठिन भइरहेको अवस्थामा आइपर्ने जोखिम न्यूनीकरणका लागि विकल्पहरू खोज्न विज्ञले सुझाव दिएका छन्।
नेपाल अर्को वर्ष अल्प विकसित मुलुकबाट स्तरोन्नति भएर विकासशील देशको सूचीमा जाँदैछ। 23 नोभेम्बर 2021मा संयुक्त राष्ट्रसङ्घको महासभाले सिफारिस गरे बमोजिम नेपाल 2026मा स्तरोन्नति हुन लागेको हो। स्तरोन्नतिका लागि 2021मा संयुक्त राष्ट्रसङ्घले तय गरेका तीनमध्ये दुईवटा आधार नेपालले पूरा गरेको थियो। स्तरोन्नतिका लागि पहिलो शर्त मानव विकास सूचकाङ्क 66 अङ्क ल्याउनु पर्नेमा 74.9 अङ्क भएको छ। दोस्रो आर्थिक जोखिम सूचकाङ्क 32 भन्दा धेरै हुन हुँदैन। रेमिट्यान्स बढिरहेकाले अहिले नेपालको 24 भन्दा कम छ। तर 2021मा प्रति व्यक्ति आय 1306 अमेरिकी डलर हुनुपर्नेमा 1027 मात्र हुँदा नेपाल विकासशील मुलुक बन्न पाएको थिएन। अहिले प्रति व्यक्ति आय पनि 1456 डलर पुगेको छ। यी आधारमा नेपाल स्तरोन्नतिका लागि योग्य भएको हो।
तीनवटा सूचकमा चाहिँ हाम्रो क्राइटेरिया पुरा गरिसकेपछि स्तरोन्नति हुने भन्ने हो। त्यसमध्ये हाम्रो दुईटा सूचकहरू निरन्तर रूपमा यो मानव सम्पत्ति सूचकाङ्क र आर्थिक तथा वातावरणीय जोखिम सूचकाङ्क निरन्तर रूपमा तीनटा वर्षमै पुरा गरेको हुनाले स्तरोन्नतिको निर्णय गरेको हो।
विकासशील मुलुकमा स्तरोन्नति हुन सबै आधार तय भएको देखिएको भए पनि आन्तरिक अवस्था भने सबल भइसकेको छैन। कम्तीमा 7% आर्थिक वृद्धि दर र रोजगारीका अवसर अझै सिर्जना भइसकेका छैनन्। आन्तरिक उत्पादन पनि कमजोर छ। अल्प विकसित मुलुकहरूको सूचीमा रहँदा नेपालले अन्तर्राष्ट्रिय बजारमा छुट र सुविधा पाइरहेको छ। नेपालमा उत्पादित वस्तु शून्य भन्सार सुविधामा युरोपेली मुलुक निर्यात हुँदै आएका छन्। त्यस्तै अमेरिकाले पनि नेपाल सम्बन्धी व्यापार ग्राह्यता कार्यक्रम अन्तर्गत गलैँचा, सल, लगेज सामग्री, हाते झोला, ह्यान्डब्याग, कम्बल, टोपी जस्ता वस्तुमा शून्य भन्सार सुविधा दिएको छ। विकासशील मुलुकमा स्तरोन्नति भएपछि यी सुविधा कटौती हुनेछन्। विज्ञले भने केही समयका लागि अमेरिका र युरोपेली बजारमा पाइरहेको सुविधाको निरन्तरताका लागि पहल गर्न सरकारलाई सुझाएका छन्।
हाम्रो प्रिपेयर्डनेस के हुनु पर्यो भने भोलि व्यापार सन्धि नवीकरण गर्दाखेरिमा अथवा त्यसमा रिनेगोसिएट गर्दाखेरिमा त्यो कन्डिसन्सहरू चाहिँ कडा नआओस् भन्ने कुरातिर चाहिँ हामीले ध्यान दिनुपर्छ। अहिले भइराखेको व्यवस्थालाई अझ सिम्प्लिफाई गर्नेतिर ध्यान दिनुपर्ने हुन्छ।
यता राष्ट्रिय योजना आयोग र संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रमले सन् 2020मा प्रकाशित गरेको मानव विकास प्रतिवेदन अनुसार स्तरोन्नति भएपछि नेपालको करिब
5% निर्यातमा ह्रास आउने अनुमान गरेको छ। यसै पनि आयात र निर्यातको अनुपात फराकिलो हुँदै गइरहेको अवस्थामा अहिले भइरहेको निर्यातमा कमी आउनेछ। त्यसलाई सम्बोधन गर्ने गरी अघि बढ्नुपर्नेमा विज्ञको जोड छ।
संरचनागत सुधार, इन्स्टिट्युसनल रिफर्म गर्नुपर्ने हुन्छ, जुन चाहिँ ट्रेड र बिजनेस फ्रेन्डली र कस्ट अफ डुइङ र is in business भन्छ, त्यो मान्छेलाई व्यापार गर्न, ट्रेड गर्न सजिलो वातावरण बनाइदिनुपर्छ। त्यो चाहिँ छैन नेपालमा। अरूको तुलना हेर्दाखेरि इन्डिया, यो बङ्गलादेशहरूभन्दा हामी पछि परेको त्यो कारण हो। त्यतापट्टि चाहिँ हामीले गर्नुपर्छ।
अन्तर्राष्ट्रिय व्यापारमा यो डाइनामिजमका हिसाबले, गतिशीलताका हिसाबले अथवा भन्नुहोस् त्यसमा आएका विभिन्न किसिमको कठिनाइका हिसाबले जुन अहिले नयाँ नयाँ डेभलपमेन्ट भइराखेको छ, त्यो डेभलपमेन्टको कन्टेक्स्टमा चाहिँ हामीले हाम्रो वस्तुहरूलाई सहज बजार प्रवेश सुविधाको लागि प्रयास गर्नुपर्यो।
सरकारी अधिकारीहरूले भने असर न्यूनीकरणका लागि नेपालले विभिन्न द्विपक्षीय, क्षेत्रीय र बहुपक्षीय व्यापारिक सम्झौता मार्फत सहुलियतपूर्ण बजार पहुँचका लागि निरन्तर पहल भइरहेको बताएका छन्।
विभिन्न विषयहरू ट्यारिफ नन ट्यारिफ मेजर्सहरू हामीले अवलम्बन गर्ने, सर्भिस सेवा क्षेत्रको विकास गर्ने, त्यसै गरी आर्थिक कूटनीति, वैदेशिक लगानी आकर्षण गर्ने र हाम्रो क्षमता विकास गर्ने, इन्स्टिट्युसनको पनि अनि कर्मचारीको पनि, त्यसै गरी निजी क्षेत्रको पनि। त्यो कुरालाई ध्यान दिएर हामीले अहिले चाहिँ यो वाणिज्य क्षेत्रको एलडिसी ग्रेजुएसनको कन्टेक्समा रणनीतिक योजना नयाँ ल्याएको देखिन्छ।
यस्तै विश्व व्यापार सङ्गठनमा हाल प्राप्त सुविधा र सहुलियतको निरन्तरताका लागि मन्त्रीस्तरीय सम्मेलन, महासभा लगायतमा निरन्तर पहल गरेको वाणिज्य मन्त्रालयले जनाएको छ। नेपालले अमेरिकासँग नेपाल ट्रेड प्रिफरेन्स कार्यक्रमको अवधि थप्न आग्रह गरेको छ। यस्तै बङ्गलादेश, भियतनाम, अस्ट्रेलिया, भुटान लगायतका देशसँग व्यापार सम्झौताका लागि गृह कार्य भइरहेको दावी सरकारी अधिकारीहरूको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुमन पन्थ, काठमाडौँ।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनको मातहतमा रहेको व्हाइट हाउसको बजेट कार्यालयले गरेको सम्पूर्ण सङ्घीय अनुदान र ऋण कटौती गर्ने निर्णय तत्काल लागू नगर्न एक अदालतले आदेश दिएको छ। ट्रम्प प्रशासनले सङ्घीय अनुदान र ऋण कटौती गर्ने निर्णयले कस्ता अनुदानलाई असर पर्ने भन्ने विषय स्पष्ट नरहेको भन्दै अमेरिकाको जिल्ला अदालतका न्यायाधीश लोरेन अली खानले निर्णय लागू नगर्न भन्दै अस्थायी रूपमा रोक लगाएको हो। सङ्घीय अनुदान र ऋण प्रवाहलाई भने ट्रम्प प्रशासनले रोक्न नमिल्ने विषयमा समेत न्यायाधीश खानले आदेश दिनुभएको बीबीसीले जनाएको छ। यसअघि व्हाइट हाउसको बजेट कार्यालयले सबै सङ्घीय अनुदान र ऋण वितरण फ्रिज गर्ने आदेश दिएको आन्तरिक मेमोलाई उद्धृत गर्दै सीएनएनले उल्लेख गरेको छ। White House Office of Management and बजेटका कार्यवाहक निर्देशक म्याथ्यू बेथले सङ्घीय एजेन्सीलाई सबै सङ्घीय वित्तीय सहायताको दायित्व वा वितरणसँग सम्बन्धित सबै गतिविधि अस्थायी रूपमा रोक्न आदेश दिएको बताउनु भएको थियो। यस्तै ट्रम्प प्रशासनले अनुदान र ऋण राष्ट्रपतिको प्राथमिकता अनुरूप रहेको सुनिश्चित गर्न समीक्षा नगरेसम्म कोष रोकिने विषयमा स्पष्ट पार्नु भएको थियो। सङ्घीय कोषमाथि नियन्त्रण कायम राख्न ट्रम्प प्रशासनको यो पछिल्लो कदम रहेको बताइएको छ। ट्रम्प प्रशासनको निर्णयले शिक्षा, स्वास्थ्य सेवा कार्यक्रम, आवास सहायता, विपद राहत र अर्बौं सङ्घीय डलरमा निर्भर अन्य धेरै पहलहरूलाई असर गर्ने आकलन भइरहेको थियो। व्हाइट हाउसको रोकले सामाजिक सुरक्षा वा मेडिकेयर भुक्तानी वा मानिसहरूलाई सिधै प्रदान गरिने सहायतामा असर नगर्ने समेत बताइएको थियो।
दक्षिण कोरियाको गिम्हे अन्तर्राष्ट्रिय विमानस्थलमा गैराती चालक दलका सदस्यसहित 176 यात्रु बोकेको यात्रुवाहक विमानमा आगलागी भएको छ। विमानमा आगलागी भए पनि मानवीय क्षति हुनबाट भने जोगिएको छ। आगलागी हुन साथ सबै यात्रुहरूलाई सुरक्षित रूपमा बाहिर निकालिएको त्यहाँका अधिकारीले जनाएका छन्। दक्षिण कोरियाली यातायात मन्त्रालयका अनुसार एयर बुसानको विमान दक्षिणपूर्वी सहर बुसानबाट हङकङका लागि उडान भर्ने तयारीमा थियो। उडान भर्नुभन्दा ठिक अघि विमानको पछिल्लो भागमा आगो लागेको रिपोर्ट आएको र तत्कालै उद्धार कार्यलाई निरन्तरता दिएको मन्त्रालयको भनाइ छ। विमानमा आग लागेका कारण अझै स्पष्ट भएको छैन। एयरलाइन्स र स्थानीय अधिकारीले घटनाको अनुसन्धान गरिरहेका छन्। आगलागीको खबर पाएपछि सबै 169 यात्रु र 7 चालक दलका सदस्यलाई स्लाइडको मद्दतले बाहिर निकालिएको थियो भने सो क्रममा 3 यात्रु घाइते भएको बताइएको छ। गत वर्ष डिसेम्बर महिनामा पनि दक्षिण कोरियामा ठूलो दुर्घटना भएको थियो। जेजु एयरको बोइङ 737-800 विमानको ल्यान्डिङ गियरले काम नगरेपछि मुआन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गबाट चिप्लिँदा दुर्घटनाग्रस्त भएको थियो। उक्त दुर्घटनामा 181 जना मध्ये 179 जनाको मृत्यु भएको थियो।
दाङ थारू जातिको आदि भूमि मानिन्छ। प्रथम थारू राजा दङ्गी शरणले शासन गरेको विश्वासका आधारमा दङ्गी शरण गाउँपालिकाको नाम उनै राजाको नामबाट नामाकरण गरिएको छ। थारू इतिहास र संस्कृति बचाउन चखोरामा निर्माण गरेको थारू सांस्कृतिक सङ्ग्रहालय यति बेला लुम्बिनी प्रदेशको पर्यटकीय गन्तव्य बनेको छ। जाँदा जाँदै थारू जातिको जन्मदेखि मृत्युसम्मका रीतिरिवाज चिनाउने रिपोर्ट छोडेर जाँदैछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
म अहिले यति बेला दाङको दङ्गीशरण गाउँपालिका वडा नम्बर 3 मा रहेको थारू सांस्कृतिक सङ्ग्रहालयमा छु। यहाँ थारू संस्कृतिका बारेमा बुझ्न र जान्न चाहनेहरूका लागि यो विश्वविद्यालय जत्तिकै छ। तुलसीपुरबाट 9 किलोमिटर पश्चिममा रहेको यो सङ्ग्रहालय हेर्न र घुम्न पुग्नेको सङ्ख्या दैनिक 1000 भन्दा बढी छ। दाङसहित नेपालका विभिन्न जिल्लामा बसोबास गर्ने थारूको इतिहास यहाँ देख्न सकिन्छ। थारू जातिका परम्परागत नाचगान, चाडपर्व, सामाजिक जीवन झल्को दिने गरी सङ्ग्रहालयभित्र र भित्तामा सजाएर राखिएको छ। अहिले नेपालका विभिन्न जिल्लाबाट थारू संस्कृति बुझ्न आउने र जातीय पहिरनमा सजिएर फोटो खिचेर आनन्द लिनेहरू यहाँ भेटिन्छन्।
जुन हामीले चाहन खोजेथ्यौँ त्यो सबै यहाँ पुरानो संस्कृति देख्यौँ आज।
म पहिलोचोटि आएको रुकुमबाट। यो थारू समुदायको यो हेर्नलाई बहुत राम्रो लाग्यो। यो ठाउँ बहुत बढिया भयो, राम्रो भयो। अनि अझै फेरि आउने मौका फेरि भयो भने फेरि आउँछु।
थारू बस्तीको झल्को दिने परम्परागत घर, गोठ, धनसार, देवता राख्ने ठाउँ, पूजापाठ, जन्मदा गरिने र मृत्यु भएपछि गरिने संस्कारको बारेमा मूर्ति सहितका सामग्री सजाएर राखिएको छ। थारू पुरुष र महिलाहरूले लगाउने कपडा, धार्मिक गतिविधि, नाचगान गर्दा लगाउने लुगा सहितका श्रृङ्गारका सामान सजाएर राखिएको छ। आदिवासी थारूलाई भूमिपुत्रका रूपमा लिने गरिन्छ। उनीहरूले प्रयोग गर्ने कृषि औजार, उपकरण, खेतबारी जोत्न र खन्न प्रयोग गरिने औजार पनि राखिएको छ। भूमिपुत्र भनेर चिनिने थारू समुदाय कसरी परिश्रम गर्थ्यो र उनीहरूको दिनचर्या कस्तो हुन्थ्यो भन्ने कुरा यो सङ्ग्रहालयमा यी तस्बिरहरूले बोलिरहेका छन्। 5 बिघा क्षेत्रफलमा फैलिएको सङ्ग्रहालयमा 1 अर्बभन्दा बढीको सम्पत्ति जोडिसकिएको छ। थारूको जन्मदेखि मृत्युसम्म र उनीहरूको दिनचर्या समेटिएका 500 बढी मूर्ति यहाँ देख्न पाइन्छ। अवलोकन गर्न देशभरका थारू परिवार मात्रै होइन, गैर थारूदेखि अन्य पर्यटक, सांसद, मन्त्री र पूर्व प्रधानमन्त्री समेत चखौरा पुग्ने गरेका छन्।
यहाँ इतिहास छ, यहाँ कला छ, यहाँ संस्कृति छ, यहाँ हाम्रो कथा छ, हैन। यहाँ थारू समुदायको जीवन, दैनिकी जीवनमा उहाँहरूको रहनसहन, जीवनयापन, हैन, व्यवसाय, पेसा, धर्म, संस्कृति र चाडपर्व, नृत्य, उहाँहरू सबैलाई चाहिँ जीवन्त ज्वलन्त देखिने गरी उहाँहरूले चाहिँ यहाँ बनाइराख्नु भएको छ।
पुरानो चिज देखेँ, इतिहास देखेँ मैले यहाँ थारू समुदायहरूको इतिहास देखेँ। किनभने नयाँ चिज भनेको अहिलेका ढलक मलकवाला चिज त छैन नि यहाँ। यहाँ त यो थारू समुदायको सुरुवातदेखि र अहिलेसम्मको एउटा इतिहास छ।
नेपालका सबै ठाउँमा बसोबास गर्ने थारू इतिहास संरक्षण हुने गरी सङ्ग्रहालय निर्माणको काम 2075 सालदेखि सुरु गरिएको थियो।
तराईमा ओरिजिन थारूहरू त अब फाटफुट्ट सबै ठाउँ छ, तर एकै किसिमको दाङको छ, यहाँ कैलालीको राणा थारूहरूको छ, चितवनको चितौनिया थारूहरूको छ, मोरङको मोरङ्गिया थारूहरूको छ, सबैको के अरे सबैको देउखुरीको देउखुरीको थारूहरूको छ। अझ दुईटा तिनवटा बनाउन बाँकी छ यहाँ।
घुम्न आउनेहरूसँग लिइने शुल्कबाट स्थानीय दङ्गीशरण गाउँपालिकाले 10% रकम लिने गरेको छ भने सङ्ग्रहालयमा अहिले 50 बढीले प्रत्यक्ष रोजगारी पाएका छन्। घुम्न आउनेहरूका लागि थारू परिकार र रैथाने खाना तथा आवासीय व्यवस्था पनि सङ्ग्रहालयभित्र रहेको छ। कला र संस्कृतिमा धनी थारू समुदायका यी र यस्तै कला संस्कृतिहरूलाई संरक्षण र सम्वर्धन गर्दै यसलाई पर्यटन क्षेत्रसँग जोड्न सक्ने हो भने एकातिर कला संस्कृतिको संरक्षण र अर्कोतिर आर्थिक उपार्जन पनि हुने देखिन्छ। कान्तिपुर समाचारका लागि अमर क्षितिज भण्डारी, चखौरा, दाङ।